ट्याङ्कीको मात्रै
थाइल्यान्डदेखि आउँदा त यस्तो भएछ त, यहाँ हेर्नुहोस् त ल,
नचिन्ने नै भएछ हौ सर।
नचिनिने भएछ। थाइल्यान्डदेखि आउँदा
हेर्नु न मान्छे यस्तो छ अनि त्यतिखेर मान्छे नै थिएन।
कति बस्नुभयो थाइल्यान्डमा?
22 दिन, 22 दिन
हजुर, 22 दिनमा बस्दाखेरि नारायणपुर त अर्कै भएछ।
अर्कै भयो।
होइन, अब आर्थिक पनि दिएको हुन्छ।
आर्थिक सहयोग, श्रमको सहयोग होइन, सबै प्रकारको नैतिक सपोर्ट होइन
बिहानमा खटाइ चाहिँ कस्तो छ भने 1000 दिनुपर्ने अथवा 2000 दिनुपर्नेमा 4000 दिने जस्तो खटाइ देखिन्छ। अलिअलि पाइन्छ पनि होला हो।
होइन होइन, त्यो चाहिँ।
गजबको के गफ हुँदैछ दुईजना दाजुहरूको।
हजुर हाम्रै गफसफ के त्यस्तै त हो, काम गर्न सकिँदैन भनेको खुट्टा दुखेर।
ए खुट्टा दुखेर। दाजुको घर चाहिँ
यो
अलिकति मासतिर यो बाटोले छुन्छ।
होइन, यो नि यो 2 1 2 3 4 देखि मासतिर, 3 देखि मासतिर।
ए दाजु, कस्तो थियो यहाँ समस्या दाजु?
हजुर
यो बाटो नबन्दा अथवा यो संरचना नबन्दा कस्तो समस्या थियो
के हजुर सबै बाढी पहिरो आउँ सब बोलाएर हेर्नु न सब
है?
खतम गरिहाल्थ्यो नि।
अहिले अब यो बन्ने नै भयो है अब चाहिँ है।
बनिन्छ होला, बनिन्छ होला। म नि अहिले आएको, म नि थाइल्यान्डतिर गएको थिएँ।
ए थाइल्यान्डतिर जानुभएको थियो,
हजुर अहिले आएको,
कस्तो भएछ त थाइल्यान्डदेखि आउँदाखेरि हेर्दाखेरि कस्तो भएछ?
राम्रो छ, आउँदैछ, तर अलिक ढिलो भयो होइन।
र पनि बन्यो नि त, बन्दैछ नि त।
बन्यो, पानीले खतम गर्यो नि त, त्यस्तै हो।
तपाईँ थाइल्यान्ड जानुभन्दा अगाडि यो सुरु भएको थियो कि थिएन?
ए यो त भत्काइसकेको थियो नि त, हामीले लगाइसकेका थियौँ नि त वाल त यता त
मतलब यो बाटो चाहिँ सुरु भएको थियो कि थिएन?
थिएन थिएन।
थिएन। थाइल्यान्डदेखि आउँदाखेरि,
यो माथिको मात्रै बनाएको, पानी ट्याङ्कीको मात्रै।
थाइल्यान्डदेखि आउँदा त यस्तो भएछ त, यहाँ हेर्नुहोस् त ल,
नचिन्ने नै भएछ हौ सर।
नचिनिने भएछ। थाइल्यान्डदेखि आउँदा
हेर्नु न मान्छे यस्तो छ अनि त्यतिखेर मान्छे नै थिएन।
कति बस्नुभयो थाइल्यान्डमा?
22 दिन, 22 दिन
हजुर, 22 दिनमा बस्दाखेरि नारायणपुर त अर्कै भएछ,
अर्कै भयो।
नचिनिने खालको है। ओहो,
अब बस्दै लाँदा चाहिँ चिन्ने होला।
चिनिएला चिनिएला।
सर
अनि यो कसले गर्नुभएको भने थाहा छ नि त हजुरलाई?
म थाहा छैन, थाहा छैन।
थाहा छैन?
अब मेरो त चिन्छु, अब कसले बनाएको त्यो थाहा छैन।
चिन्नुहुन्न मेयर? हो हो हो, उहाँ नै लागिराख्नु भएको छ।
ठिकै छ
अनि
भन्नु,
हाम्रो मेयर साहब चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खै राम्रै छ हाम्रो लागि चाहिँ।
हो, राम्रै छ।
अब कोही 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 नराम्रो होला, त्यस्तै त हो नि, पाठा पाठा हुन्छ होइन।
हुन्छ, हजुरको नाम?
मेरो गोकुल गुरुङ।
गोकुल गुरुङ। हस्, धेरै धेरै धन्यवाद है त।
ल।
हस्, thank you so much. यति बेला ल साथीहरू, यति बेला धमाधम।
गरेर चाहिँ मजाले बनाएर पकाएर चाहिँ श्रमदान।
जस्तै दिदी के कतिपय मान्छेले चाहिँ के भनिराखेको छ भने नि, श्रमदाताहरूले चाहिँ पैसा लिएरै
हजुर, त्यो त म त सबैभन्दा ठुलो गयो नम्बर 1 प्रमाण मै हो त्यो होइन भन्नेमा चाहिँ होइन। हामी सुरुवाती चरणदेखि जब मेयर हर्क साम्पाङको उदय भए धरानमा होइन, श्रमदान सुरुवात गरिहाल्नुभयो 3 दिन पछाडिदेखि होइन।
हो हो
अनि त्यहाँ सुरुवाती चरणदेखि चाहिँ म उहाँहरू सँगसँगै यो क्याम्पेन सँगसँगै यो अभियान सँगसँगै भएकोले गर्दाखेरि त्यो कुरामा कुनै सत्यता छैन, 0 पोइन्ट पनि छैन, छँदै छैन। र त्यही विरुद्ध होइन, त्यही भ्रष्टाचार, त्यही विकृति, त्यही विसङ्गतिको विरुद्धमा म चाहिँ लड्छु, काम गर्छु, यसलाई चाहिँ परास्त गर्छु भनेर चाहिँ नेतृत्व गर्नका लागि आउनुभएको हर्क साम्पाङले त्यो त मर्न तयार हुनुहुन्छ, त्यो गर्नेवाला हुनुहुन्न।
पक्कै पनि पक्कै।
तपाईँहरू ढुक्क हुनुहोस्। यो चाहिँ किन भन्छ भने नि मान्छेले अब त्यो त्यतिकै त्यो के यता ल्याङ ल्याङ भन्छ नि होइन, अनि बाधाहरू अब्जेक्सन ल्याउनको लागि जिस्काइदिउँ न त, अल्मलाइदिउँ न त होइन, अल्मलिन्छन् यिनीहरूलाई डिस्टर्ब ल्याउँ, अब 2 वर्ष बाँकी छ यसरी अल्मलाइदिउँ, बाधाहरू अवरोधहरू ल्याइदिउँ भन्ने हिसाबले मात्रै जसले भनिराख्नु भएको छ उहाँ आफैलाई पनि हर्क साम्पाङ र उहाँको इन्टायर टिमले त्यो गर्दैन गल्ती भन्ने थाहा छ, तर पनि उहाँहरूले त्यो त्यतिकै भन्नुहुन्छ अल्मलाउन बाधा ल्याउनको लागि हो होइन।
अँ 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 हो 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 त्यतिकै त्यो अल्याङ अल्याङ। जस्तै आज अब ल्याङ ल्याङ हो, आज अब स्विडेन कहाँ कहाँबाट होइन, पोर्चुगलबाट पनि आउनु भएको छ दाईहरू।
ल्याङ ल्याङ नै हो, ल्याङ ल्याङ। अब त्यो के कुरा छ? पोर्चुगल हो।
उहाँलाई मैले सोधेको थिएँ तपाईँले पैसा लिनुभएको छ? होइन, हामी त उल्टै दिने हो, काम गर्ने हो भनेपछि कति डिफ्रेन्ट रहेछ त होइन यहाँ।
अब यहाँ श्रमदाताहरू आउनु भएको छ, अघि भने जस्तै पोर्चुगलबाट आउनुहुन्छ उहाँ, ग्रिन टी सर्ट लाउनु हुने दाई, उहाँले चाहिँ श्रमदान पनि गरिराख्नु भएको छ र श्रमदाताहरूको लागि खाजा खानाको लागि उल्टै सहयोग लिएर आउनु भएको छ।
हो अँ
र यहाँ धेरै रिपोर्टिङहरू पनि हामीलाई अरू पनि आइरहेको छ, श्रमदान पनि गरिराख्नु भएको छ।
हो हो
यहाँ चाहिँ 100 कार्टुनभन्दा बढी पानी पनि ल्याउँदै हुनुहुन्छ होइन, भनिसकेपछि श्रमदाताले त उल्टै पो दिइराख्नु भएको छ होइन। त्यसैले हो,
आफ्नो श्रम पनि दिइराखेको हुन्छ होइन, अब आर्थिक पनि दिएको हुन्छ।
आर्थिक सहयोग, श्रमको सहयोग होइन, सबै प्रकारको नैतिक सपोर्ट होइन, नैतिक सपोर्ट, मनमा सकारात्मक कुरा नहुँदा मान्छे यहाँ आउँछ होइन, यहाँ एक्लै काम गरोस् त होइन, ऊ नेगेटिभ सोच भएको व्यक्तिहरूले चाहिँ पाइलै टेकेको छैन।
अँ आउँदैन नि त। हो हो
अब जो जो सकारात्मक भाइब्स छ, धरान बनाउनु पर्छ अथवा देशको निर्माण गर्नुपर्छ। अघि भन्यौँ नि यो करोडौँको प्रोजेक्ट चाहिँ श्रमदानको माध्यमबाट चाहिँ 15 श्रृङ्खला पनि पुग्दैन, त्यतिमै चाहिँ त्यो करोडौँको यो प्रोजेक्ट चाहिँ नारायण पथमा सम्पन्न हुँदैछ।
लाखौँमै सक्ने स्थिति। हो
नत्र भने यो बाटो हिँड्दाखेरि जङ्गलले, घारीले, झाडीले पुरिसकेको थियो होइन।
हो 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 घारीले सँगसँगै अब यो बाटो त यो फेरि अब पानीले त यो त भत्काउँदै थियो नि त यो त होइन।
त्यो अस्ति एकजना स्थानीयले होइन, अर्को एकजनाले भन्नुभएको थियो होइन, के अरे कुनै कतिको काम गर्दाखेरि चाहिँ के अरे करोडौँ क्षति भयो अरे, यता कहाँ कहाँको कुराहरू भत्क्यो अरे भन्दै हुनुहुन्थ्यो।
अँ अँ
त्यस्ता खालको चाहिँ हावा हावा कुराहरू चाहिँ नगरिदिनु होला भन्छौँ हामी चाहिँ।
हो हो
अब यत्रो सबै कुराहरू लगाएर सर्वे गरेर नाप जाँच गरेर इन्जिनियरहरू सबै लगाएर चाहिँ गरेको। यहाँ त नि यति राम्रो काम भइरहेछ कि हरेक श्रमदाता यति स्किलफुल भइसक्नु भयो कि सबै एकदमै क्षमता उहाँहरूलाई तगारी कसरी बोक्ने, कसरी ड्रेन खन्ने, कसरी माटो हाल्ने अनि कसरी खन्ने सबै उहाँहरूले त आफ्नो क्षमता पनि वृद्धि गरिराख्नु भएको छ होइन। सबै कुराबाट सकारात्मकै सकारात्मक। एक चाहिँ पसिना बगिरहेको छ, शरीरको रोगहरू चाहिँ त्यो पसिनाको माध्यमबाट शरीरको रोगहरू बाहिर आइरहेको छ स्वास्थ्यको हिसाबले होइन।
अँ अँ
यति काम गरिसकेपछि त त्यसै पनि हामी के अरे स्वस्थ अनि एकदमै हेल्दी भइहाल्छौँ होइन, फ्रेस पनि हुन्छौँ। यो काम गरिसकेपछि एकछिन एक घन्टा पछाडि बस्नुपर्छ, यति फ्रेस हुन्छ होइन। धेरै कुराहरू सबै कुराहरू छन् र सबैजना उहाँहरूले चाहिँ आफ्नो क्षमता पनि बनाइसक्नु भएको छ।
हो हो
नत्र भने यो बेल्चा चलाउनु पनि आउँदैन मान्छेलाई होइन।
मान्छेलाई
बेल्चा कसरी चलाउने, तगारी कसरी बोक्ने, कसरी यो रिलेमा काम गर्ने होइन, कसरी त्यो ड्रेन निर्माण गर्ने, तार जाली कसरी बुन्ने, एभ्रिथिङ सबै कुरामा
एभ्रिथिङ अहिले लगभग लगभग काम चाहिँ यहाँ सबैले त्यो काममा एक्सपिरियन्स भइसकेको छ क्या।
प्रत्येक श्रमदाता चाहिँ उहाँहरूले देश बनाउनु, आफ्नो स्वास्थ्य बनाउनुदेखि लिएर उहाँहरू सबैले आफ्नो क्षमता वृद्धि पनि गरिराख्नु भएको छ। अब हामीलाई बाहिरबाट मान्छे यो चाहिँ स्किल छ, हामी चाहिँ यसो गर्छौँ बाहिर बाहिर, उहाँ चाहिँ भन्ने छैन। अब सबै नै जस्तै उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई तार जाली बुन्न पनि आउँछ, ड्रेनमा कति कति मिनटमा सुक्छ, कति घन्टामा सुक्छ, त्यो सबै सबै त्यो कुरामा चाहिँ एकदमै धरान चाहिँ एकदमै अगाडि गइसकेको छ, खुसी लागेको छ।
हस् दिदी, धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि।
हस्, धन्यवाद।
हस्।
सम्पूर्ण दर्शकबिन, यति बेला हामीसँग खगेन सर हुनुहुन्छ। बिहानैदेखि अहिलेसम्म अनवरत रूपमा अहोरात्र खट्नु भएको छ है। यो काम गर्दै गर्दाखेरि कामको आउटपुट कतिको राम्रो आइराखेको छ, चित्तो बुद्धो छ कि छैन, मैले गरेँ भन्ने त्यो लाग्छ कि लाग्दैन, यहीँबाट सुरु गरौँ न।
हजुर, एकदम यो चाहिँ अहिलेसम्म गरेको मध्येमा होइन 100% रिजल्ट आइरहेछ। जस यहाँको स्थानीयवासीहरू पनि मजाले होइन सेटिस्फाई नै हुनुहुन्छ।
हजुर हजुर
त्यो हिसाबले राम्रै छ, A1 नै छ भनौँ न।
हजुर हजुर। भनेपछि जसरी तपाईँहरूलाई यत्तिका धेरै खटेर गरिराख्नु भएको छ, कामको आउटपुट निकै राम्रो देखिएको छ, सन्तुष्टि छ।
हजुर, एकदम एकदम, यसमा कुनै शङ्कै छैन, नो डाउट होइन, एकदम राम्रो छ, राम्रो छ है त।
हजुर हजुर। तर तपाईँहरूको काम गरे कस्तो छ भने नि, त्यो मनैभित्रबाट होइन?
हजुर हजुर हजुर
एक बेल्चाको साटो चार बेल्चा हानौँ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, यो चाहिँ एकदम यो चाहिँ एकदम प्रफुल्लित भएर हो क्या, कसैको करकाप बेगर क्या आएको यो चाहिँ जोस ऊर्जा हो होइन।
त्यो हो कि होइन? हजुर। ओ ओ ओ
त्यो चाहिँ म त्यसरी चाहिँ भन्न चाहन्छु, किनभने नत्र भने त अल्छी लाग्यो भने त एक बल्चा हान्ने बित्तिकै पावर आउँदैन नि त।
यतिकै आउँदैन।
तर यो चाहिँ हामी अब स्वस्फूर्त गरिरहेछौँ नि त, त्यो हिसाबले चाहिँ ऊर्जा मिलेको भन्नुपर्छ।
हजुर हजुर।
हजुर
खास ठ्याक्कै भनिदिनुहोस् न, नढाँटिकन, यो अभियान राम्रो भएर तपाईँलाई आउँ आउँ लाग्छ कि अथवा मेयरहरूको पक्का भिजन छ उहाँकै कारणले तपाईँलाई आउँ आउँ लाग्छ?
होइन, मेन त अब मेन त लिडरसिप भयो, मेयर हर्क साम्पाङ श्रेय जान्छ फर्स्ट अफ अल होइन। त्यसपछि चाहिँ हामी श्रमदाताहरू सबै एकजुट भएर चाहिँ मेयर साहबको चाहिँ होइन भिजनलाई चाहिँ हामीले साथ सपोर्ट गरिरहेछौँ भन्न चाहन्छु।
हजुर हजुर। त्यो कारणले पनि होइन।
हजुर त्यो कारणले त्यो
यहाँ भन्छन्, म थुप्रो श्रमदाताहरूसँग हामी कुरा गर्छौँ होइन, एक दिन जस्तै विरोध गर्ने मान्छे पनि एक दिन यो श्रमदानमा आएपछि त्यो मान्छेलाई यो श्रमदानले मोहनी लाउँछ अरे, हो?
हजुर हो एकदम यो चाहिँ एकदम 100%। किनभने सुरुमा आउनु चाहिँ अलिकति उहाँलाई चाहिँ खुल्ला अब बानी हुँदैन नि त।
हुँदैन।
जब यहाँ आएपछि अब फिल्डमा आएपछि हरेक कुराहरू वातावरणहरू होइन, माटो ढुङ्गा माटोसँग एकदम सामिप्य हुँदै जान्छ क्या।
ओहो।
हो त्यो हिसाबले पनि अब सबैजना आउँदै गरेपछि चाहिँ उहाँलाई अझै आउँ आउँ होइन, केही गरौँ गरौँ भन्ने चाहिँ इच्छा हुन्छ। जहाँसम्म मेरो व्यक्तिगत मेरो अनुभवले पनि त्यही भन्छ है।
हजुर।
किनभने म पनि पहिले सुरुमा कोका पार्ट वानमा जाँदाखेरि एक्लै गएको थिएँ क्या, कसैले केही नभनी पछिबाट हो कोका पार्ट वान त्यतिखेर एक्लै खोज्दै खोज्दै गएको थिएँ।
पहिलो श्रमदान तपाईँको गाउँ जानु।
त्यतिखेर चाहिँ अब कहाँ चावाछा एरियातिर होला समथिङ। त्यसपछि ट्रेन चाहिँ अब निरन्तर एक दिन भन्यो, दुई दिन भन्यो, तिन दिन भन्यो, अहिले त रेगुलर। अब अहिले त झन् घर नजिक छ मेरो होइन, त्यो हिसाबले म त रेगुलरै हो।
हजुर हजुर
यो श्रमदानमा यो के अरे यो ड्रेनमा चाहिँ छुटेको छैन भनौँ न, निरन्तरै
हजुर हजुर। पहिलो दिन तपाईँ पाइप तान्नु जानुभयो, त्यस पछाडि दोस्रो दिन पनि जाउँ भन्ने लाग्यो।
हो त्यो चाहिँ जाउँ जाउँ एकदम त्यो चाहिँ हुटुटी हुन्छ नि एउटा राम्रो।
हजुर।
झन् हाम्रो मेयर साहब मेन चाहिँ श्रेय मेयर साहब नै जान्छ। उहाँको भिजनलाई चाहिँ राम्रो छ क्या। यो अहिले जति पनि विरोधहरू आइरहेछ नि त्यसमा चाहिँ कुनै शङ्का छैन कि यहाँ आउनु पर्यो, रिजल्ट आफै थाहा पाइहाल्नुहुन्छ कि उहाँहरूले।
जसले विरोध गर्छ त्यो व्यक्ति एकचोटि आएर यहाँ हेर्ने बित्तिकै एउटा ढुङ्गा मात्रै उचाल्ने बित्तिकै त्यसले वास्तविक बुझ्छ।
उहाँलाई पोजिटिभ भाइब आइहाल्छ, एकदम ऊर्जा गर्ने होइन, पोजिटिभ भाइब सकारात्मक सोच आइहाल्छ कि उहाँलाई।
बुझेर नै भुच पचाउनेहरूले लागि चाहिँ के गर्नुपर्छ होला?
त्यो पनि एकचोटि म यहाँ श्रमदानमा इन्भल्भ हुनु चाहनुहोस् भन्न चाहन्छु। किनभने अब यो हामी जति पनि पसिना बगाइरहेको छौँ नि त, त्यसो नगर्नुहोस् होइन। अब पहिले जस्तो छैन कि अहिले समय चेन्ज हुँदै लानु पऱ्यो नि त हरेक सिस्टमहरू।
हजुर। ओहो।
त्यो हिसाबले चाहिँ एकचोटि फिल्डमा आउने अनि सामेल हुने, अनुभव बटुल्ने, त्यो भन्न चाहन्छु कि।
तपाईँहरूको यो अभियानमा खटाइ चाहिँ कस्तो छ भने 1000 दिनुपर्ने अथवा 2000 दिनुपर्नेमा 4000 दिने जस्तो खटाइ देखिन्छ, अलिअलि पाइन्छ पनि होला हो?
होइन होइन, त्यो चाहिँ पाइँदैन। म चाहिँ एकदम सही छाप लेखेर होइन कहाँ कहाँ हान्नुपर्ने हो म त्यो चाहिँ गर्न तयार छु। अहिलेसम्म त्यस्तो कोही छैन होइन, पर्दैन पनि हामीलाई चाहिँ होइन। सिर्फ अब अहिले जति पनि खाना खर्चहरू यताउति चाहिँ त्यो चाहिँ चाहियो हामीलाई, एनर्जीको लागि काम गर्नु पर्यो होइन, त्यो हिसाबले त्यो चाहिँ चाहियो।
पर्यो।
त्यसमा चाहिँ अब अरू चाहिँ स्यालेरी चाहिँ चाहिएन हामीलाई, स्यालेरी चाहिएन।
हजुर
स्यालेरीको लागि कामै गरे होइन नि त हामी त, धरानको विकासको लागि, समाजको विकासको लागि, जस्तो अहिले नारायण पथ ड्रेनवासीहरूको जनताको समस्याको समाधानको लागि हामी चाहिँ खटेको हो नि त, स्यालेरीको लागि होइन।
हजुर। तपाईँहरूलाई कस्तो आरोप पनि लाग्छ भने खुबै माटोमा लतपतिने अनि सिमेन्टहरू पनि पुरा दलिदिने होइन, अनि खुबै केही काम गरे जस्तो भनेर चाहिँ पुरा हुन्छ नि, त्यो गर्नुहुन्छ अरे क्या तपाईँहरू?
ए त्यो चाहिँ होइन, त्यो कामको प्रक्रिया अनुसार हो होइन। कुनै भाइहरू अब त्यो मिस्टरहरूमा त लतपत्ती नै पर्छ, किनभने कामै त्यस्तो हो के।
गर्छ।
तर त्यो उहाँले त्यो हेराइमा चाहिँ फरक हो क्या, त्यो चाहिँ फिल्डमा हेर्नु पर्यो, फिल्डमा हेर्नु।
ओहो, thank you so much, धेरै धेरै धन्यवाद Khagen sir.
ल, thank you thank you thank you thank you, ल धन्यवाद।
हस्। ल साथीहरू, यति बेला हामी अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा नाच्दै र गाउँदै यति बेला हामी जुटिरहेका छौँ भने मेयर साहबले यहाँ कामको मेलो हेरिराख्नु भएको छ। यहाँ र यो बारलाई अझ मजबुत बनाउनको लागि यस्ता ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल ल साथीहरू यति बेला अन्तिम चरणमा यति बेला हामी छौँ। यति बेला भर्खरै यसरी ढलाई गर्ने काम भइराखेको छ। ल अब भने चाहिँ एन्डिङ हुँदैछ, एन्ड हुँदैछ। बासी राति। ल सम्पूर्ण दर्शकवृन्द यति बेला अन्तिम घडीमा यति बेला हामी छौँ आजको दिन।